13歳。
13歳。
そう、お名前は？
ひなこ。
ひやこ。
ひなこ。
ひなこ。
ふうこ。
ふうこ。かわいいです。
え？
男女の？
あ、みんな女の子。
あ、女の子ですね。そうです。
え、どこから来たんですか？
でもかわいいです。
え？
ネパール人。
ネパール。
みんな。
ネパール。
みんなネパール人です。
え
साथी हँसिया त ल्याएन यार, यतातिर मस्त घाँस रहेछ।
हँसिया ल्याएन तिमीले?
यो घाँस हो कि बाँस हो?
घाँस काटेर लग्नु पर्ला बाँस भनेको साथीले हँसिया नलिएर अँ।
बाँस होइन यो बाँस। ठट्ट साथी यार, तिमी हँसिया जापानमा अब तपाईँहरू किन्न पर्दैन है गाइजहरू।
हँसिया हाला ब्यागमा भने।
यो सब मेरो बारी हो होइन, यो सब मेरो बारी हो। तपाईँहरू आएर यहाँ फ्रीमा साग लगेर जान सक्नुहुन्छ। ऊ यतातिर नि छ, ऊ लिएर यो खम्बा भएको ठाउँमा लोकेसन है, ठ्याक्कै खोलाको छेउमा, ठ्याक्कै त्यो हाँस पौडी खेलेको ठाउँमा।
ठ्याक्कै खोलाको छेउमा,
ल है, कहाँ लिएर आयो तिमीहरूले मलाई यो टालुमा? यस्तो जाडोमा चाहिँ तिमीहरूले कहाँ फसायो यार मलाई? हँ, ओहो। ल अब हाम्रो साथीहरू भेट्यो, ल हाई गरिदियो। के छ खबर? ठिक छ। ल हिसासी बुढी देख्ने भयो। यसो हामी पार्कतिर आइरहेको थियौँ अनि टक्क लाएर साथीहरू आइरहेको रहेछन्, घुम्दै रहेछन्। के हो यहाँ माछा थोप्न लाग्थ्यो क्या हो तिमीहरूले?
अँ भने उठाइदिनु
हो त्यस्तै भिडियो गरौँ नि त अनि। ओ ल Hello everyone, so welcome back to my new video. Hi गरिदियो केटा, hi, welcome back to my new video भन त ल सबै। Welcome back to my new video. So guys, आज हामी चाहिँ कहाँ जाँदैछौँ ल भन त, कहाँ जाँदैछौँ आज हामी भन न साथी। आमा पार्कतिर यसो घुम्न जानु लागेको, हावा हाले टक्लै चिसो गरेर लगाइसक्यो मलाई यार। हावा लस चल्छ हेर न, मेरो टक्लो त यस्तै पारा हो भने त म मर्छु होला यार। प्रबल यस्तै पारा यस्तै हावा लाग्यो भने त वहाँ जान्छम्म त बिजोक भइन्छ होला त। ल बरु यहाँ रनिङ हानौँ, रनिङ हानौँ यहाँ, यस्तो रनिङ हानौँ यहाँ, अनि त्यसपछि फर्क्यौँ हुन्छ।
के हो यो? साथी मजाको ठाउँ रहेछ त्यहाँ।
ठाउँ मजा छ नि त, तिमीहरूलाई मैले त्यही भएर त अस्ति यहाँ आएको हो भनेर सोधेँ भने मैले।
यहाँ त मजाले हुन्छ नि त, टाइम हुँदाखेरि मजाले आयो बस्यो।
भित्र पस्न पाउँछ हो र? ल कस्तो दामी ठाउँ रहेछ त यहाँ होइन। अब हरियो हुन्छ होला नि त बिस्तारै, यत्रो बिल्डिङ छ यहाँ। सो गाइज, अब हामी चाहिँ आज यसो कति रुममा बस्ने के भनेर हामी हल्का यसो घुम्नलाई चाहिँ हामी निस्किरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। अब त्यो पार्क कस्तो छ, कहाँ जाँदैछौँ भन्ने कुरा त सबै यो भिडियो मार्फत हेरिहाल्नुहुन्छ तपाईँले। सो गाइज, हामी चाहिँ अहिले निस्केर अब है के अरे टाटानानो हो कि ताकानानो हो कि ताक्लु बाबा के भन्छ यहाँ ओ साथी प्रबल, ताक्लु बाबा हो कि के हो त्यो नामको नाम? त्यहाँ स्टेसनको नाम के टाक्लु बाबा हो? ए ताकानानो बाबा। अब के गर्ने, मेरो कपाल टक्लु भएर यार टक्लु बाबा भरिन्छु यार म। ताकानानो बाबाबाट चाहिँ हामी चढ्छौँ अब। त्यही हो। ल आजको मौसम चाहिँ घाम चाहिँ बवाल लागिरह, तर पनि जाडो छ है, लास्टै जाडो छ। ल त्यही हो, ओ तेरिका केटा हो, यस्तै दौडिनु पर्छ यार। यस्तै दौडिनु पर्छ यार, लाइन क्रस त गर्नु पर्यो अब, गाह्रो छ। उफ, उफ, उफ। ल गाइस, भिडियो हेर्दै गर्नु है त। ल गाइस, म चाहिँ एटिएम गएँ, एटिएम गएर पैसा निकालेँ। ल बनाउन तिमीले यताबाट पैसा त निकाल्न पर्यो होइन, 2-4 हजार त निकाल्न पर्यो, पैसा निकाल्न भने भएन।
के गर्ने ल है त्यो कस्तो चिसो हावा चलिरहेछ। खै त साथीहरू यहीँ थियो होइन। ल आज चाहिँ हामी साथीहरू मिलेर यस्तो नयाँ पार्कतिर जाने भनेर योजना बनाइसकेर हामी
एउटा हातले यसरी बनाउनु कि यसरी
रुमबाट निस्किसकेका छौँ होइन। अहिले चाहिँ खोइ त दुईजना साथी कहाँ गयो?
हँ?
दुईजना साथी।
जाऊँ न त।
हेलो ल
कहाँ गयो केटाहरू?
खोइ अहिले चाहिँ हामी के अरे ताकातानो बाबा, ताकातानो बाबा स्टेसन, तक्लु बाबामा छौँ होइन।
तक्लु बाबामा छौँ।
ल टक्क लगाएर, तर यो चाहिँ ब्लग चाहिँ आकाशको ल
भिडियो हेर्दै गर्नु होला होइन, टक्क लाएर
बाह्र लगाएर हेर्दै गर्नु होला। ल ल
हामी चाहिँ सुइकाबाट टच गरेर निस्किसकेको छौँ होइन। केटाहरू चाहिँ त्यहाँ छन्, ओ केटाहरू वहाँ गइसकेका छन्, म चाहिँ यता छु होइन। है कहाँ गयो फेरि केटा? ट्रेन आयो जस्तो छ। यस्तो हावा लगाइरह, यस्तो हावा लगाइरह, यस्तै पारा हो भने त यो तालुमा आलु फल्छ जस्तो लाग्यो मलाई यार। भित्रबाट गर्मी भइरह, बाहिरबाट हावा लगाएर जाडो भइरह पुरै। यो हो ताकानानो बाबा स्टेसन है, यो हो ताकानानो बाबा स्टेसन। केटाहरू, ओ मनोज साथी, के हो तिमी त लास्ट ह्यान्डसम भयो, यता हेर न, तिमी त मार्केट खाने भयो त।
हजुर म यस्तो खाना परेको साथी या ह्यान्डसम हुनु पऱ्यो भनेको कि
हाम्रो सन्जु सानले झन् मार्केट खाने भयो पुरै। आमा के हो यस्तो हो?
सक्छ त साथी।
प्रबल खै चस्मा तिम्रो?
बिर्सेछ मैले।
नबिर्सन यार। ल अब हामी यहाँ ताकानानो बाबा स्टेसनमा छौँ
तिम्रो टक्लो त टल्किरहेको छ त अहिले।
हो र। अब टक्लु नटल्केर के टल्किन्छ त भन त, यहाँ टक्लु नटल्केर के टल्किन्छ?
1番線に上野方面
ल अब हामी चढ्छौँ है त। finally हामी चाहिँ अहिले साकुरा के अरे कोवेन स्टेसनमा झरिसकेको छौँ होइन। अब यो यही हो साकुरा कोवेन स्टेसन भन्ने होइन। अनि अब यहाँदेखि चाहिँ कता हो, अब 2 मिनट जति लाग्छ होला यताउता हिँड्नलाई। यो जाडो छ, यस्तो जाडो छ कि आमा, यो हावा यो टालुमा आलु फल्छ जस्तो लाग्यो मलाई यस्तै जाडो भयो भने। अँ साथी, ओ साथी, यो तालुमा आलु फल्छ जस्तो लाग्यो मेरो यस्तै पाराले त है। कान यस्तो जाडो हावा यस्तो लागिरह आमा, टोपी लाउनु पर्ला जस्तो छ। अब टोपी लगाएपछि अब एउटा भिखारी जस्तो देखिन्छु यार। एउटा टोपी किन्न सकियो होइन जापान आएर यार। गाह्रो छ गाइजहरू, गाह्रो छ। केटाहरू कहाँ छन्? उफ वहाँ छन् केटाहरू। ल है त भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्, आउँदैछ बल्ल ठाउँ आउँदैछ होइन प्रबल?
आइपुग्न लाग्यो, आइपुग्न लाग्यो, आइपुग्न।
आइपुग्न लाग्यो होइन। फाइनल्ली हामी चाहिँ यो साकुजा कौएन भन्ने ठाउँमा आइसकेको छौँ होइन। अब यहाँ चाहिँ हाँसहरू रहेछ। यी कौएन भन्ने यो पखेरामा यो हाँस रहेछ, पौडी खेल्दैछ त्यहाँ होइन। अब त्यो हाँसभित्र हामी पनि चढ्न पर्छ जस्तो लाग्यो मलाई। त्यहाँनिर चाहिँ हाँस छ। के फले आयो फेरि यस्तो? केटाहरूले के लिएर आयो यस्तो? के ठाउँ लिएर आयो? हँ, कहाँ लिएर आयो तिमीहरूले मलाई? यो टालुमा यस्तो जाडोमा चाहिँ तिमीहरूले कहाँ फसायो यार मलाई? हँ, ओहो कत्रो हो यार यो कुकुर त। हेत्तेरिका। गाइजहरू ल यहाँ साग फले रहेछ गाइजहरू, यहाँ हेर रायो साग, यी हाम्रो गाउँको जस्तो। जापानमा अब तपाईँहरू किन्न पर्दैन है गाइजहरू। यी यो सब मेरो बारी हो होइन, यो सब मेरो बारी हो। तपाईँहरू आएर यहाँ फ्रीमा साग लगेर जान सक्नुहुन्छ। ऊ यतातिर नि छ, ऊ ल हेर यतातिर झन् थरी थरीको फुल, आमा थरी थरीको साग के, त्यो रातो प्यालो सेतो।
देख्न सक्नुहुन्छ।
ऊ यो चाहिँ के साग हो यो फेरि हेर न, यो सब मेरो बारी हो, यो सब मेरो साग हो, साग खेती हो होइन। ऊ फुलहरू पनि छ, ती फुलहरू पनि छ होइन। तपाईँहरूलाई जापानमा बस्ने फ्री, ल फ्रीमा म यो रायो साग टिपेर, टिप्न त मिल्दैन अहिले, यहाँ यो ठुलो हुँदैछ होइन, यो टिप्न मिल्दैन। अब यसलाई चाहिँ आएर फेरि तपाईँहरूलाई सेवा सुविधा छ ल है त।
लोकेसन भनिदिनु पऱ्यो नि त।
लोकेसन चाहिँ यो ऊ त्यहाँ लेखेको छ ठ्याक्कै खोलाको छेउमा है, ऊ ठ्याक्कै यो हयो खम्बा भएको ठाउँमा है, यो खम्बा भएको ठाउँमा लोकेसन है, ठ्याक्कै खोलाको छेउमा, ठ्याक्कै त्यो हाँस पौडी खेलेको ठाउँमा ल है।
ठ्याक्कै खोलाको छेउमा, ठ्याक्कै खोलाको छेउमा। ए ल
ल यही हो गाइजहरू, लोकेसन थाहा पाइहाल्नु भयो ल।
लोकेसन थाहा पाइहाल्यो हो।
अब हामी जाँदैछौँ। यो कौएन भनेको ठाउँ मैले बनाएको, हिजो भर्खरै उत्पादन गरेको होइन। यसमा माछा पनि छन्, माछाभन्दा धेरै भ्याकुता पनि हुनसक्छ, त्यही भएर माछा छोप्नु होला भनेर भ्याकुता छोप्न पनि सक्नुहुन्छ फेरि। त्यही भएर अलि आफूले राम्रोसँग हेर्नु होला है त गाइजहरू। त्यस्तै हो, केटाहरू अगाडि छन्, देख्न सक्नुहुन्छ। म यस्तै गरेर हिँडिरहेको छु होइन।
के हो त, आफ्नै ऊ हो, आफ्नै बारी हो।
के भन्ने, आफ्नै बारी हो, हिँड्नै पर्यो। ओए केटा हो, मैले त आफ्नै बारीमा त्यहाँ साग ल वितरण गरेर आएँ। अब आफ्नै बारीमा साग जापानमा को को बस्न चाहन्छ ल कन्ट्याक्ट गरेर मेरो फोन नम्बर पनि राखिदिन्छु है म। ल अब हाम्रो साथीहरू भेट्यो, ल हाई गरिदियो।
ल
के छ खबर? ठिक छ। ल हिसासी बुढी देख्ने भयो। यसो हामी पार्कतिर आइरहेको थियौँ अनि टक्क लाएर साथीहरू आइरहेको रहेछन्, घुम्दै रहेछन्। के हो यहाँ माछा थोप्न लाग्थ्यो क्या हो तिमीहरूले?
त्यो ठुलो
छोप्न त मन लाग्थ्यो, नपाइँदो रहेछ।
माछा, ए माछा उहाँ तान्दैछ ए होइन।
फर्केको अघि नै हामीहरू घाम ताप्नु भनेर आएको खासमा।
अब माछा नि कत्रो छ, घाम ताप्न त आएको तर चिसो रहेछ क्या यहाँ पुरै।
अघिदेखि घाम थियो कि माथितिर छ त घाम त।
हामी ढिला गऱ्यौँ कि, हामी आउनै ढिला गऱ्यौँ, त्यही भएर। ल हामी चाहिँ अहिले हिँड्दैछौँ टक्क लाएर, हिँड्दा हिँड्दा यहाँ साथीले भ्याकुता छोप्ने रे, यहाँ माछा छोप्ने।
घाम पालेर म डुबेर निकालिदिन्छु।
ल म चाहिँ यहाँ अब तालुमा आलु फल्ला भन्ने डरले अब टोपी लगाइदिएँ। आलु फल्ला भन्ने डर के गाइज, अब के गर्ने, चिसोले अहिले हिरो गरेर हिँड्न त भएन, अलि बेलुका फेरि जाडो हुन्छ, टाउको दुख्छ, आफ्नो केयर नि गर्न पर्यो, त्यसै गरेर हिँड्न भएन। ए हो, यतातिर चाहिँ यो फेवाताल रहेछ यहाँ। यो फेवातालमा चाहिँ खासै केही त रहेनछ यहाँ, तर यो अब आइयो, अब अलि माथितिर त होला, अब हेर्दैछौँ, विचार गर्दैछौँ। ल जाऊँ है माथितिर जाऊँ त, जाऊँ न त उभयतिर
त्यो 19 तारिक बोलाएको थियो नि तिमीहरूलाई, मलाई तिमीहरूलाई 18, त्यही हो कि 4 दिन एक्स्ट्रा गऱ्यो। म उता गइहालेँ त्यसपछि।
जाऊँ न त उभयतिर,
डकुमेन्टहरू लगेर गयो।
उभयतिर नजाने,
नै अब त रुम जाने हो अब त।
फर्किने अब।
के को हतार छ र?
कति घन्टा भइसक्यो हामी है? बिहान 10 बजे आएको, 3 बजिसक्यो।
ल अब सब्सक्राइब हान्ने, दुईवटा सब्सक्राइबर भेटिहालेँ मैले।
ओके, उसलाई भन्नु नि साथी छ, ऊ पनि साथी छ।
एआर ब्लग छ, अब सब्सक्राइब दुई सब्सक्राइब चाहिँ बढ्यो मेरो होइन, दुई सब्सक्राइबर बढ्यो नि,
चिन्दै छैन तिमी त।
बढ्यो बढ्यो, एक नम्बर बढ्यो बढ्यो।
ठिक छ नि। ल ल ल ओके छ नि त।
ल हुन्छ।
ल म त यो हाँस समात्छु के हो यार, यो हाँस समात्छु बेलुकीलाई चटनी हुन्छ कि। आइज ओइ आइज आइज आइज, यता आऊ न, ए मेरो माया यता आऊ न। यस्तो फकाउँदा नि आउँदैन त, आउँदैन त के गरौँ म अब। गाइज मैले चाहिँ यो टोपी लगाएँ होइन, यो टोपी लगाएपछि चाहिँ पक्कै भ्याउने जस्तो त पक्कै देखिरहेको छु हो, थाहा छ मलाई। तपाईँहरू के गर्ने अब यो जाडोमा खुल्काइहालेँ, अब के गर्ने अब यस्तै छ, जाडो हुन्छ टोपी लाउन त पऱ्यो होइन। त्यसै अब भिडियो बनाउनु पायो भन्दामा ए बनाएँ, अब बेलुकी फेरि गर्नभन्दा त अब सेभ त हुनु पऱ्यो नि त होइन। आमा के रोल क्या हो, छ्या कालै कालो आमा हेत्तेरी, यो आइफोन किने हो कि मैले के किने यस्तो?
हैँसे ल्याएन तिमीले?
हँस्या त ल्याएन यार। यतातिर मस्त घाँस रहेछ, यो घाँस हो कि बाँस हो?
घाँस काटेर लग्नु पर्ला बाँस भनेको साथीले हैँसै नलिएर आएर।
यो बाँस हो होइन, यो बाँस।
अँ अँ
थैत्ते साथी यार तिमी हँस्या, मैले हँस्या उहीँ छोडेर आएको छु कि, नेपालै छोडेर आएको छु कि फेरि।
हैँसै हैँसै हाल ब्यागमा भनेको बिर्सेर आयो। ल फेरि भोलि काट्नु पर्छ।
ल भोलि काट्छौँ है हाम्रो घाँसी। यहीँ घाँस बारीमा आइसक्यौँ, कुखुरालाई घाँस काट्ने। ए कुखुरा, कुखुराको लागि घाँस काट्न आएको हामी। केटा हो, कुखुराको लागि होइन घाँस काट्न आएको हामी। ल कुखुराको लागि घाँस काट्न। ऊ उहाँ ऊ त्यहाँ छ कुखुरा, हेर त, ऊ ऊ ऊ हेरिरह। हेलो हेलो, त्यो टलक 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 टल्किन्छ कि कालो भइरह होला यी। छ्या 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 छ्या, के भएको यस्तो यार? कति कति बेला त आमा। ल हाम्रो चाहिँ पुर्खा बाजेको घर आमा आइपुग्यो होइन हामी। हाम्रो यो पुर्खादेखिको पुरानो एकदम पुरानो घरमा आइसकेको छौँ हामी। ल हेर्नुहोस् यी जापानमा यो हाम्रा बाजे बराजु जिजु बाजे पुरानो घर हो यो हाम्रो।
त्यहाँ कुकुर लड्दैछ होइन, हामी चाहिँ यस्तो साइडमा होइन, ऊ कुकुर लड्दैछ त्यहाँ। ऊ अब है यार, खासै वा भन्ने पनि छैन, अब त्यति नराम्रो पनि होइन, अलिकति टाढा, हल्का टाढा भएर चाहिँ अलि त्यस्तै त्यस्तै भयो क्या यार। यहाँ वा भन्ने पनि छैन त्यहाँ, त्यस्तै हो। यस्तो जङ्गल रहेछ कि यहाँ, पुरै जङ्गल रहेछ। यस्तो जङ्गलमा के काम, त्यस्तो वा भन्ने चाहिँ छैन खासै है। हुन त अहिले सिजन पनि नभएर होला होइन है साथी, यो सिजन नभएर होला नि त होइन, अहिलेलाई सिजन नि नभएर होला नि त, यो फुलहरू नभएको भएर के। यस्तो पातहरू पलाएको भए, यस्तो यताउता भएको भए दामी आउँथ्यो होइन, हो होइन? चस्मा चाहिँ माथि सुहाउँछ कि होइन? ए भगवान्, होइन यो कुन दुनियाँमा आइपुग्यौँ हामी? ए भगवान्। असरी असरी।
13 years old.
Twins.
13歳。13。
あ、13歳。
13歳。
そう、お名前は？
ひなこ。
ひやこ。
ひなこ。
ひなこ。
ふうこ。
ふうこ。かわいいです。
え？
男女の？
あ、みんな女の子。
あ、女の子ですね。そうです。
え、どこから来たの？
でも可愛いです。
ネパール。
え？
ネパール人。
ネパール。
みんな。
学生です。
みんなネパール人です。
日本語を勉強して
勉強してる。上手、すごい上手です。
はい。
上手じゃないです。まだまだ。
八語について勉強したことがあるので。
そっか。
でも私の上、うちもネパールで、二人いる。
2匹？
そう、そうです。
あ、本当に。
一人小さいだから、一個はもうちょっと大きいです。
大きい。
かわいい。
ありがとうございます。
じゃあ、ありがとうございます。कस्तो टल्क्यो यार आमा। फाइनल्ली अब हामी घुम्दै घुम्दै रात परेको थाहै पाएनछौँ हामीले होइन। रात परिसक्यो, हामी डुल्न छोडेकै छैनौँ, रात परिसक्यो। ओइ टोक्ला टोक्ला जस्तो छ। अनि ऊ केटाहरू चाहिँ यो यहाँ हिँडेछन्, रात परिसक्यो, ऊ रात परिसक्यो होइन। ल त्यही हो, अब रातिमा भिडियो त्यस्तै त्यस्तै आउँछ। अनि ल अब चाहिँ भिडियो कस्तो आइरह जस्तो भयो भने तपाईँले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। तर ऊ त्यो रातो फुलमा दामी हुने रहेछ कि। ल ओके, बाई बाई है गाइस, ल ल बाई बाई।